आजको खाजा चाहिँ छ हाम्रो मड्का बिर्यानि।
हजुर,
ल अघि घटाइसकेछन् खै, आधी आधी जस्तो देखियो है। म चाहिँ भाग लाउने भएर अलिक ढिलो यहाँ भिडियोमा आइपुगेँ कि।
चाहिँ रेड पान्डा हुँदैछ, तर नभनिहाल्नु भयो नि अहिले चाहिँ।
रेड पान्डा
अब झलक होइन, झलक झुलुक मात्रै हो।
होइन, भनौँ न भनौँ, मोडलिङमा छ नि त यो। हेलो नमस्ते सबैजना साथीभाइहरूलाई, तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। शुभ दिन भन्दै आज म जाँदैछु मेरै निवासबाट भ्लग लिएर। रोजन सर अलरेडी हाम्रो वर्कसपमा काम गर्दै हुनुहुन्छ, म पनि बाहिर निस्किसकेको छु कामकै सिलसिलामा बाहिर जानलाई। र आज चाहिँ म हाम्रै वर्कसप, हाम्रै स्टुडियोको भ्लग देखाउने छु। ल के के काम भइरहेको छ हाम्रो स्टुडियोमा त्यो पनि त हेर्नु पर्यो होइन। म जहिले प्रायः फिल्डको मात्र भ्लग लाउने गर्छु, भिडियोहरू लाउने गर्छु होइन। तर हाम्रो वर्कसप चाहिँ कहाँ छ त अनि कस्तो छ त भनेर प्रायः धेरै चाहिँ लाउँदिनँ। यो हाम्रो वर्कसपभित्रै रहेको फुल फुलिसकेको छ। त्यसपछि के गर्दै हुनुहुन्छ रोजन सर हेरौँ ल, चियाएर हेरौँ है के गर्दै हुनुहुन्छ। उहाँ यता पनि काममा धेरै बिजी हुनुहुन्छ। अब हामीले गर्नु पर्यो नि त। ए यहाँ पनि यति राम्रो फुल फुलिरहेको छ, हेर्नुहोस् त। यो फुल सबै रोप्ने चाहिँ रोजन सरै हो है त। ए कस्तो दामी फुल फुलेको छ। हाम्रो वर्कसपमा पनि फुलै फुलले भरिएको छ, तर नदेखिएको मात्रै हो। ल म देखाउँछु है रोजन सर के गर्दै हुनुहुन्छ है, गराउँदै हुनुहुन्छ है।
नआउने नि अरे, कहाँ नदिएर हुन्छ?
हाई, के हुँदैछ हाम्रो रोजन आर्ट स्टुडियोभित्र?
ए आउँदैछ, काम हुँदैछ।
वाह वाह, ल यसरी हाम्रो वर्कसपमा पनि यसरी काम हुँदैछ। रोजन सर यहाँ के बनाउँदै हुनुहुन्छ? Wow, what is this?
हाम्रो यही है, यहाँ चौतारामा बस्ने माथि
आहा, कस्तो दामी है
यो चाहिँ रेड पान्डा हुँदैछ, तर नभनिहाल्नु भयो नि अहिले चाहिँ।
रेड पान्डा।
अब झलक होइन, झलक झुलुक मात्रै हो।
होइन, भनौँ न भनौँ, मोडलिङमा छ नि त यो। झालाक झुरुक मोडलिङमा मात्रै छ नि त यो, त्यही भएर यो चाहिँ रहेको छ रेड पान्डा। हामी चाहिँ एनिमल्स लभर भएको कारणले गर्दा हामीले सबै प्रकारको चराचुरुङ्गी जनावरहरूलाई चाहिँ डेडिकेट गरेर चाहिँ हामीले टक्क यो फलैँचाको आकार निकाल्दैछौँ।
अहिले यहाँ साँचो लाउँदैछौँ हामी।
त्यसपछि हामी छौँ अहिले रोजन सरसँग। रोजन सर के गर्दै हुनुहुन्छ? लुकेर हेरेको काम गर्दै हुनुहुन्छ। हाम्रो वर्कसप चाहिँ यहाँ छ। यहाँ भन्दा कहाँ भन्नुहुन्छ भने धरान किचन पार्टी प्यालेस छ नि, बरगाछीदेखि मासतिरपट्टि बिग फुटसलदेखि अलिक 5-6 घर मासतिरपट्टि चाहिँ हाम्रो वर्कसप छ। वर्कसपभित्र यस्तो कामहरू भइरहेको छ। यसरी यहाँ बन्दैछ रेड पान्डा। रेड पान्डाको टक्क काखमा चाहिँ बस्ने तरिकाले बनाएका छौँ हामी माथिको फलैँचाहरू। त्यसमाथि पनि माथिको जुन छाजन हुन्छ त्यो चाहिँ फेरि कस्तो खतरा हुन्छ, त्यो सरप्राइज राख्ने पछि भन्ने तपाईँहरूलाई। ल
सबै सरप्राइज छ खास चाहिँ,
झालक झुलुक चाहिँ देखाउनु पाएँ होइन त?
त्यति मात्रै हो।
झालक झुलुक चाहिँ देखाउन पाएँ।
ड्याप्प बस्ने यहाँनिर ट्याक्कै फुलको डिजाइन छ, लोटस फुल, बिचमा फर्म राखेको छ, गद्दा भन्छ त्यसलाई, गद्दा ड्याप्प
ल जनावरको काखमाथि बस्ने टक्क लभिङ टाइपले।
पङ्गला राखेको हुन्छ। प्रेम प्रेम यता मूर्ति यसरी बन्दैछ, माथिकै संस्कृति पाहाडको यो त्यहाँ देखाइदिनु, हात यसरी बन्दैछ, खोइ थोरै देखाइदिउँ।
ल ल देखाइदिउँ त थोरै, थोरै बुझाइदिनु, प्लास्टिक खोलेरै देखाइदिनु।
हाम्रो डोनर हुनुहुन्छ हाम्रो पोखराको माया के अरे हाम्रो,
पोखराको माया कता हुँदै, युके हुँदै धरानवासीलाई।
हाम्रो होइन उहाँको के पो नाम न
नरेन्द्र कुमार गुरुङज्यूको सौजन्य। यो चाहिँ welcome स्ट्याचु हो।
यति हो, धेरै देखाउनु पाइँदैन, थोरै देखाउनु, यति मात्रै, धेरै हेर्न पाइँदैन अहिले।
यो चाहिँ यसरी हात समाएको हुन्छ। ल ए मोडलिङ अलरेडी मोडलिङ भइसकेको छ। सरप्राइजमै छ है प्रायः। पछि अब ढ्यान भनेर चाहिँ ए ल
यति मात्रै हेर्ने अहिले, पछि मात्रै हेर्ने, के धेरै हेर्नु पाइँदैन।
यति नै। ल फाइनल फिनिसिङ पनि भइसकेको छ।
लाइक this
थोरै पोजिसन बनाएर चाहिँ देखाइदिनु न त तपाईँले।
आउँदो यस्तो हो, यो
हो यस्तो यो टाइपको छ, उता देखाइदिनु न बाबा, यसरी यसरी।
यहाँ चाहिँ फुल हुन्छ, बिरुवा चाहिँ हुन्छ क्या,
हो दुई हातमा चाहिँ होइन, दुई हातमा चाहिँ टक्क बिरुवा रोपिन्छ।
यो हो क्या
त्यसपछि welcome statue त्यही नै हो, सेभ the नेचर भनेर चाहिँ।
बिरुवा सेभ the nature, बिरुवा रोपौँ।
आहा कस्तो राम्रो बनिसकेको छ। अब यता पनि थोरै खोलेर देखाइदिनुहोस् न त।
यसको पनि मोल्डिङ लगभग सकियो।
ल मिल्छ यसलाई खोल्नु, यसलाई पनि खोलेर देखाइदिउँ न त थोरै हाम्रो दर्शकहरूलाई।
यिनीहरू खोल्नु मिल्दैन अहिले।
यति धेरै माया गरेर हेरिदिनु भएको छ हाम्रो भिडियोहरू।
यो चाहिँ एकजना आन्टी हुनुहुन्छ, श्रमदान गर्ने आन्टी के, उहाँले चाहिँ ढुङ्गा दिँदैछ। त्यस्तो छ कुर्ता सुरुवालमा, ठ्याक्कै जुत्ता चाहिँ लगाएको हुन्छ, स्पोर्ट जुत्ता लगाएको छ।
कुर्ता सुरुवाल लाएर टक्क होइन, आन्टीहरूलाई डेडिकेटेड है यो चाहिँ।
ट्याक्क यस्तो छ।
यो चाहिँ आन्टीहरू हामी भनौँ न मिडियम साइजकै बनाएको छौँ है। हामी बुढी बोजूहरू पनि आउनुहुन्छ, भर्खरको केटीहरू पनि आउनुहुन्छ, तर हामी चाहिँ बिचको आन्टीहरूलाई फोकस गरेर होइन यो बनाएको छौँ मूर्ति। थोरै खोलिदिनु न बाबा,
अरू त पुग्दैन अहिले अर्को यो सुकिहाल्छ कि, एकदम घाम लागिरहेछ।
हो र? अनि के हेर्नुहुन्छ त हाम्रो दर्शकहरूले?
यी पुरै यहाँ फुट्दैछ है, यहाँ हेर्नु न, यहाँ फुट्दैछ के।
एक्साइटेड भएर उस गर्दै हुनुहुन्छ नि। ल यस्तो छ, यो त माटो मोडलिङ मात्रै हो भित्र।
झोला बोकेको हुन्छ, झोला बोकेको छ।
ल अब सम्झ्यौँ कि यो आन्टीले चाहिँ ढुङ्गा बोकेर पास गर्दै हुनुहुन्छ होइन त?
हजुर, लाइन लागेर सेल्फी खिच्ने।
अब तपाईँहरू पनि यहाँ यसरी छेउमा बसेर एउटा ढुङ्गा, हाम्रो अलरेडी ढुङ्गा त्यहाँ राखिदिइराखेकै हुन्छ, त्यसपछि टक्क ढुङ्गा टिप्ने अनि त्यसपछि टक्क फोटो खिच्ने।
ए यहाँ अर्को छ, यहाँ यस्तो छ।
यहाँ चाहिँ पाइप बोक्दै गरेको।
ए पाइप बोकेर, टक्क पाइप बोकेर मिलेर बोक्दैछ।
ल ल ए यो पनि मोडलिङमै छ अहिले होइन। हुन त अब यो कागज पत्रले खासै केही देखिँदैन।
थोरै देखाउँ यहाँ बिस्तारै बिस्तारै तल तान न, माथिबाट देखिँदैन।
बिस्तारै त के हेर्नु त, माटो मात्रै त छ।
ए खुट्टा खुट्टा
ल स्पोर्टी टाइपको यसरी चाहिँ यसरी खुट्टाको पोजिसन राखेर चाहिँ टक्क पाइप बोकेर। ल हाम्रो युवा मान्छे हुनुहुन्छ उहाँ चाहिँ, त्यसपछि पाइप टक्क बोकेर।
यस्तो छ।
अब तपाईँहरूलाई नि एक्स्ट्रा पाइप राखिदिने हो यहाँनिर होइन, रियल पाइपै हुन्छ यता, तपाईँहरूलाई पनि रियल पाइपै एक्स्ट्रा राखिदिएको हुन्छ। तपाईँहरू पनि टक्क काँधमा चाहिँ पाइप बोकेर चाहिँ उहाँसँग साथी मिलेर चाहिँ फोटो खिच्नु पाइन्छ त्यहाँ। हाम्रो कन्सेप्ट त्यो छ है साथीभाइहरू। ल यस्तो छ। यहाँ बनिरहेको मूर्तिहरू पनि प्राय दुई चारवटा भनौँ न, धेरै त होइन, जाँदैछ श्रम संस्कृति पार्ककै लागि। यो चाहिँ रहेको छ हाम्रो उता बिर्तामोड दमक जाने। यो छ हाम्रो सुम्निमा पारुहाङ, 6 फिट 7 फिटको हाफ कदमा रहेको छ भने। अब अरू अरू सानोतिनो त कति छन् कति छन् नि अब होइन। अनि यहाँ पनि सुम्निमा पारुहाङै बन्दैछ, यो पनि इलामको लागि हो सानो भनौँ न।
यता यता पनि छ,
अनि त्यसपछि यता छ
बिरुवा रोप्दैछ,
यो बाजे पनि हुनुहुन्छ, उहाँ बाजे त होइन अङ्कल टाइपको हुनुहुन्छ, उहाँले पनि टक्क बसेर बिरुवा रोप्दै गरेको हुनुहुन्छ।
बिरुवा रोप्दै ट्याक्कै है त।
हाम्रो श्रमदान चौतारी चाहिँ सबै कुराहरू श्रमसँग जोडिएको भएको कारणले गर्दा चाहिँ त्यहाँ श्रम गर्दै गरेको मात्र हुन्छ है मूर्तिहरू त्यहाँ है। है रोजन सर, सब श्रम गर्दै गरेकोहरू मात्र हुन्छ। ल यता यो मोडलिङ गरेर निकालिसकेको फर्म यस्तो छ हाम्रो माटो मोडलिङको।
खै यस्तो हुन्छ है, फाइबर
त्यसपछि हाम्रो मेटेरियल्सहरू यहाँ रहेको छ। रोजन सर, मेटेरियल्सको बारेमा थोरै बुझाइदिनु त।
यहाँ रोलमा छ, यो रोलमा हुन्छ। यो चाहिँ fibre mat.
Mat, just mat, यो चाहिँ जुट मात्र हो। अनि अर्को डब्लुआर पनि देखाइदिनु त।
अनि यो धुलो हो,
मेटेरियल्स धेरै प्रकारको हुन्छ, त्यही भएर अब हाम्रो अर्को रहेको छ यो डब्लुआर भनेको चाहिँ यो हो, पुरै यो जुट के भन्छ, के भन्छ हौ यसलाई?
रोपिङ फाइबर ग्लास, स्पोर्ट कार बनाउँछ यसले, स्पोर्ट बोर्डहरू बनाउँछ। अनि अहिले चाहिँ
यसलाई हेर्नुहोस् है, क्वालिटी यस्तो हुन्छ। ए यति दह्रो हुन्छ कि, यति दह्रो हुन्छ कि यो कहाँ पो गयो, ए यस्तो दह्रो हुन्छ कि
यो आगोले ब्लु ल्याम्पले जति पोले पनि यो पग्लिँदैन, कहिले पग्लिँदैन, रातो हुन्छ, त्यस्तो हुन्छ।
आगोले पनि डढ्दैन होइन, यो त्यस्तो टाइपको हुन्छ के। अनि यति मात्रै होइन, हाम्रो मेटेरियल्स अब यो त जुट भयो होइन।
यो भने चाहिँ
अनि त्यसपछि अब यता यता छ नि, ए यो चाहिँ स्टोन डस्ट पाउडर योसँग मिक्स हुन्छ, ढुङ्गाको पाउडर।
त्यस्तो छ। ढुङ्गा कलर
अनि त्यसपछि रहेको छ हाम्रो यता लिक्विडहरू यसरी ए फोरी फोरी छ हाम्रो काम गर्ने ठाउँहरू, किनकि सबै झर्छ नि त।
त्यो सामान हो, सामान हो
यो भनेको चाहिँ तपाईँको रेजिन र के के मिक्स छ रोजन?
यो रेजिन हेर्नुहोस् है, मह जस्तो हुन्छ है, बाकुलो।
ए यो रेजिन हो, यो रेजिन हो, यो रेजिन हो। यसमा के के मिक्स छ रोजन सर?
यो चाहिँ टोटली रेजिन हो, यसमा हामीले क्याटलिस्ट लगाएको छौँ अनि केही चाहिँ कलर राखेको छौँ, आवश्यक खालको कलर त्यस्तो छ।
कलर आफूलाई चाहिने आवश्यक कुन कलर होइन। अनि यो चाहिँ मोटोमाल भन्छ यसलाई, मोटोमाल चाहिँ यसरी घोलिन्छ टक्कसँगले।
अहिलेको ढुङ्गालाई
यो स्टोन डस्ट पाउडर र यो रेजिन, त्यसपछि रहेर यहाँ ब्लू हार्डनर, क्याटलिस्ट, कलर के केहरू हुन्छ त होइन।
यो यसरी धुलो सबै छ नछर यहाँ
अब यसरी लाएर हामीले चाहिँ यसरी ढुङ्गा पाउडर, त्यसपछि यहाँ यसरी लाएर चाहिँ हामीले घोल्ने।
यो चाहिँ पाउडर हो ढुङ्गाको डस्ट, यहाँ यसरी लगाएर यी।
अनि यो घोलिसकेपछि अलरेडी यो मोटोमाल बनिसकेको छ। अनि यसलाई अब त्यो बनिरहेको साँचो छ नि, त्यहाँ टक्क अप्लाई गर्ने है, लाउने। त्यसपछि लाएर त्यो जुन अघि देखेको जुट डब्लुआर छ, नर्मल म्याट छ, अब क्वालिटी अनुसार हुन्छ, हामी त्यसलाई चाहिँ मजाले मिलाएर अप्लाई गर्छौँ, लाउँछौँ त्यो साँचोमा। त्यसपछि टक्क सुकिसकेपछि ऊ अलरेडी सेट हुन्छ।
सेट भइसकेपछि चाहिँ मजाले उकाउँछौँ। अब यहाँनिर यसरी लगाएको छ, यहाँनिर हेर्नुहोस् है, ए यहाँनिर लगाइसकेको छ होइन त। अब यो टक्कसँग उकाउँछौँ। उकाउँदाखेरि चाहिँ टक्क अन्डा उसिन्दाखेरि अन्डाको भित्री भाग कति मजाले उकिन्छ होइन, त्यो टाइपले चाहिँ उकिन्छ क्या। यहाँ अलरेडी लगाइसकेको छ। यो चाहिँ जस्ट फर्मा मात्र छ, फर्मामा मात्र छ। अब यो फर्मा निकालेर माटो धोएर सनक्क सरसफाइ गरेर चाहिँ त्यसपछि त्यसमा पनि भित्रपट्टिबाट मेन्सन अप्लाई गर्नुपर्छ, मेन्सन पोलिस लाउनुपर्छ। अब उकिनको लागि त चाहियो नि त, नत्र टाँसेपछि टाँसेकै टाँसेकै हुन्छ नि त। त्यही भएर मेन्सन पोलिस लाउने, त्यसपछि अघि देखाएको त्यो मोटो माल भन्ने लाउने, त्यसपछि जुटहरू मिलाएर लाउने, टाँस्ने, त्यसपछि सुकिसकेपछि टक्क उकाउने। उकाउँदाखेरि पनि ड्याम कि ड्याम हानेर उकाउँछौँ हामी, फुट्दैन टुट्दैन, त्यस्तो हुन्छ त्यो चाहिँ। त्यस्तो दह्रो स्ट्रङ हुन्छ मेटेरियल्स। यो पनि अहिले साँचोमा छ। ल हेर्नुहोस्, हाम्रो कस्तो दामी फलैसाको आकार ब्याक साइडको यस्तो हुन्छ त।
बलियो बलियो
यस्तो हुँदाखेरि पनि केही नहुने खालको मेटेरियल्सहरू हुन्छ कि। अनि यति भइसकेपछि त यसको मेटेरियल्सको नै 100 इयर्स ओभर आउँछ भनेपछि हामीले यसरी बनाइसकेर राखेपछि त 100 इयर्स त ओभरै जान्छ। ए मूर्तिहरू यस्तो बनाउनुपर्छ, यत्रो उसले हान्दाखेरि पनि केही नहुने, यस्तो नफुट्ने नटुट्ने हुनुपर्छ क्या।
हेर्नुहोस् है, यो फलाम भने फेरि देखाइदिनुहोस् है नजिकमा।
देखिरहेको छ, बजिरहेको छ, खुट्टेले हान्दा नि केही नहुने। अनि यस्तो बनाउनु पर्यो नि, यस्तो भयो भने चाहिँ दामी हुन्छ। ल हेर्नुहोस् है। अनि यतिसम्मको दह्रो बनायौँ न भने पनि हामीलाई केही काम छैन फेरि। ल भयो, ल भयो, देखिसक्नुभयो। अनेक प्रकारको हुन्छ क्या हाम्रो दर्शकहरू पनि। हुन त अब कति कमेन्टहरूमा कसैले चाहिँ पोजिटिभ कसैले नेगेटिभ लिइरहनु हुन्छ नि त।
अन्त अलि सेतो दाग मात्रै भयो कि केही हुँदैन।
त्यस्तो छ, दाग मात्रै बस्छ तर त्यस्तो फुट्ने टुट्ने केही हुँदैन। यस्तो दह्रो हुन्छ मेटेरियल्स भनेर तपाईँहरूलाई टेस्टको लागि देखाएको। फाइबरमा पनि धेरै क्वालिटी हुन्छ नि त होइन, जर्मन जेल कोट हुन्छ हामीले युज गर्ने चाहिँ, अनि WR बढी युज गर्छौँ हामी, नर्मल म्याट पनि युज गर्नुपर्छ, तर हामीले एकदम क्वान्टिटीमा राखेर क्वालिटीमा राखेर चाहिँ सामानहरू बनाउँछौँ साथीभाइहरू है। यस्तो रहेको छ हाम्रो स्टुडियोको काम। प्राय स्टुडियोमा पनि भइ नै रहेको छ यहाँ त 24 घन्टा, त्यसपछि पनि भएन 12 महिना होइन। यो चाहिँ एकदम उयो हो क्या, के भन्छ, हाम्रो वर्कसप यहीँ भएको कारणले गर्दा चाहिँ हाम्रो सबै सामानहरू प्रायः यहीँ नै बन्छ, बाहिरको आउटफिटको कामहरू होइन। अब फिल्डको काम भनेको चाहिँ जस्तै कि अब माथि भइरहेको छ नि त हाम्रो होइन, त्यो सम पार्कमा, अनि अब कता कता इलाम गऱ्यौँ, उता धार्के धादिङ गऱ्यौँ, अनि प्रत्येक ठाउँहरूमा गऱ्यौँ नि त ठुल्ठुलो कामहरू सिक्किममा यताउता धेरै भएको छ नि त। फिल्डको काम चाहिँ फिल्डमै हुन्छ र हामी यताउताबाट आएको शालिगहरू, सुम्निया पारुहाङहरू, अब जनावरहरूको हुन्छ, तिनीहरू चाहिँ हामी टक्कसँग यहीँ बनाउँछौँ र हामी ट्रान्सपोर्ट गरिदिन्छौँ। हेर्नु त कस्तो दामी फुल के, यो फुल यति धेरै मन परेर रोप्नु भएको रोजन सरले, यस्तो दामी भएको छ के, वा रोजन सर जस्तै फुलिरहेको छ है। ल तपाईँलाई आजको भिडियो यति नै र म फेरि जोड्नेछु। यो चाहिँ हाम्रो वर्कसप मात्र हो, लाइक मोडलिङ गर्ने ठाउँ मात्र हो। यहाँभित्र हाम्रो यतापट्टि फर्माहरू पनि धेरै छ है, बनिसकेपछिको बाहिरीको फर्माहरू यसरी धेरै छ धेरै। त्यही भएर हामीलाई ठाउँ पनि ठुलो चाहिएको छ। अहिले यो ठाउँ अलिक सानो पनि भएको छ, सायद हामी कुरा गर्दैछौँ भयो भने हामी उता डिपोटको नजिक छेउछाउतिर त्यहाँ जग्गाहरू खाली छ भनेको सुनिएको छ, त्यतातिर गएर हामी सिफ्ट हुने पनि छौँ। तपाईँहरू सबैजनाले साथ दिनुहुन्छ भन्ने हामीलाई आशा छ, पक्कै पनि माया गरिदिनुहुन्छ तपाईँहरूको प्यारो मूर्तिकार रोजन राई सरलाई। जस्तो स्थिति परिस्थितिमा पनि रोजन सरले पनि तपाईँहरूलाई धेरै माया गर्नेछ। रोजन सर कस्तो व्यक्ति हो भन्ने कुरा त बुझिहाल्नु भएको छ सबैजनाले, नबुझ्ने मान्छे दुई चारजना होला, तर धेरै जसो मान्छेहरूले बुझ्नु भएको छ कि रोजन सरको तन मन धनलाई शुद्ध पनि बुझ्नु भएको छ होइन। त्यही भएर चाहिँ माया गर्नुहोस् सबैजनाले। हाम्रो फर्माहरू यसरी बाहिर बाहिरतिर पनि बिजोग भएर बसेको छ, ठाउँ नपाएर है। अलि ठुलै ठाउँ पाउँछ, ठुलै ठाउँ चाहिन्छ भनौँ न, त्यस्तो छ। ल जति पनि हामीलाई भिडियो हेरेर धेरै माया गर्नुभएको छ हाम्रो दर्शक श्रोताहरूलाई धेरै धेरै तपाईँहरूलाई धन्यवाद। हाम्रो हृदयमा राखेको छौँ जसले जस्तो कमेन्ट गर्नुभएको छ होइन, धेरै धेरै माया तपाईँहरू सबैजनालाई। फेरि फेरि भेट गर्दै गरौँला। अहिलेलाई यति नै, बाई बाई, धन्यवाद। हेलो साथीहरू नमस्ते सबैजना तपाईँहरूलाई। अहिले छु म भानु चोकमा, अब म जाँदैछु भाटभटेनी छेउको मड्का बिर्यानी लिएर हाम्रो काम गर्ने दिदी दाई भाइलाई चाहिँ आज मड्का बिर्यानी खुवाउने भनेको थिएँ हिजो, र आज म जाँदैछु। त्यहाँसम्मको भ्लग हेर्नुहोस् है मेरो। अहिले चाहिँ छु म तपाईँको भन्नुहुन्छ भने ठ्याक्कै भानुचोक, त्यसपछि म जाँदैछु मड्का बिर्यानी। यो चाहिँ हो भानुचोक। भिडियो कस्तो आएको छ, हल्लिएर आएको छ होला। बिजी बिजी भानुचोक कहिले बस पार्क बन्छ र बस पार्क तल सरेर चाहिँ आनन्दसँग फिलिलिली हिँड्नु यो रोडमा होइन। यो चाहिँ हाम्रो बस पार्क है, भानुचोकको बस पार्क। यहाँ चाहिँ हाम्रो यो भन्छ चतरा लाइन जाने बाटो, 76 लाइन जाने बाटो, भाटभटेनी जाने बाटो। अब त्यसपछि भाटभटेनीको छेउमै छ यो चाहिँ चतरा लाइन एरिया। वान वे हो, वान वे भन्दा नि स्कुटी बाइकलाई फ्री छ, गाडी ठुल्ठुलो गाडीहरूलाई चाहिँ वान वे हो। यहाँबाट चाहिँ टु वे नै छ। बजारको बाटो बिजी बिजी नै हुन्छ यो रोडहरू हाम्रो। तर एरियामा चाहिँ धेरै जस्तो हाम्रो यस्तो सफारीहरू हुन्छ। सफारी गर्न चाहिँ मलाई पनि मनपर्छ धेरै। यसरी सरर सफारी चाहिँ एकदम नाङ्गो हुन्छ, एरिया सबै बाहिर देखिन्छ, सरर मजा हुन्छ घुम्नलाई। यो चाहिँ टेम्पो हो, टेम्पो चाहिँ खासै राम्रो लाग्दैन, गुबुक्क हुन्छ, सेफ्टी भएर हिँड्नलाई मात्र। आफ्नो आफ्नो इच्छा नि त होइन। अहिले चाहिँ म आइसकेको छु तपाईँको कहाँ भन्नुहुन्छ भने हाम्रो प्रभु ब्याङ्क छेउमा। यो चाहिँ विजयपुर हस्पिटल। त्यसदेखि अब आयो भाटभटेनी। यो चाहिँ भाटभटेनी। गोप्रो भए पो अब राउन्ड गरेर देखाइदिनु होइन, टर्न गरेर अब गोप्रो छैन। त्यहाँदेखि मड्का बिर्यानी चाहिँ यहाँ नजिकै छ हाम्रो मड्का बिर्यानी हाउस। यहाँ टक्क म टर्न गरिदिन्छु। ल हाम्रो धरानको राम्रो गरेर घर हाम्रो धरान एरिया, धरान बजार। म त्यहाँ मड्का बिर्यानी लिन आएको छु। ल म एकछिन मेरो घोडालाई यहाँ राख्छु, किनकि पार्किङ गर्नै पर्ने हुन्छ एकछिन समय। हाम्रो मड्का बिर्यानी हाउस आइपुगेँ। स्ट्यान्ड पनि खतरा छ हौ है साथीभाइ। ए यो चाहिँ मड्का बिर्यानी हाउस हाम्रो। कस्तो दामी फुल फुलेको, मलाई यो फुल लास्ट टाइम मन पर्यो। कहाँ हुन्छ नि, कहाँ देख्नुहुन्छ नि, हेर्नुहोस् न। वाह कस्तो दामी बेगमली फुल। हामी श्रम चौतारीमा नि यस्तै बेगमली फुल फुलाउन लागेको छौँ है साथी हो। ल हाम्रो यहाँ मड्का बिर्यानी H.H. Hunger hunt मड्का बिर्यानी धरान 10 पुतली लाइन। यो हाम्रो पुतली लाइन। हेर्नुहोस् त कस्तो दामी मड्का बिर्यानी। सबै सबै ठाउँको मैले बिर्यानी खाएँ, यहाँको जस्तो मड्का बिर्यानी मिठो चाहिँ कहीँ खाइनँ भन्नु पऱ्यो अब। हेलो नमस्ते, हाम्रो मड्का बिर्यानी अर्डर थियो, रेडी भइसकेछ कति छिटै। मेरो 30। ल मैले चाहिँ अर्डर गरेको 10 मिनट पनि नलगाइकन 4वटा बिर्यानी रेडी भयो। अब लगेर हामी मजाले खाने। यहाँ चाहिँ अर्डर अनुसारको बिर्यानीहरू सुपर फास्ट है, छिटो मिठोमा पाइन्छ। तर तपाईँहरूको बिर्यानी लास्टै मनपर्छ हामीलाई, फेभरेट हो। ल आज हाम्रो स्टाफहरूलाई पनि, मड्का बिर्यानी खुवाउने म प्लेटहरू लिएर जाँदैछु। साथीहरू माथि भेटौँ है त। ल हेर्नुहोस् है साथीभाइ हो, मेरो बिजोग ए डिकी सिकी पुरै फुल छ है सामानले। ल अब चाहिँ म घोडा रेडी गरेँ, अब माथि जान्छु सरर पुगेर छिटो छिटो दिन्छु, ढिलो भइसक्यो है। अब चाहिँ म मेरो कामतिर लागेँ है साथीभाइ। हेत्तेरिका हो, गलेर हैरान भयो। मेरो कामतिर लागेँ साथीभाइहरू, तपाईँहरू हेर्दै गर्नु होला। म टक्क माथिसम्म पुगेको भिडियो देखाउँछु ल। है ल है, हाम्रो धरान यस्तो छ, तपाईँलाई कस्तो लाग्छ? प्रायः धेरै जस्तो धराने नै हुनुहुन्छ तपाईँहरू। बजार एरिया चाहिँ धेरै बिजी रोड हुन्छ क्या, जति ढिलो भए पनि उड्नु भएन होइन, आफ्नो सिस्टममा चल्नु परिगयो। यो रोड चाहिँ हरिबिजोगको रोड हो क्या। यो चाहिँ college line road, college road line कस्तो भन्छ, college road line, college line road. अहिले म फाइनल्ली पब्लिक स्कुल छेउमा आइसकेँ। पब्लिक स्कुल चाहिँ यही अगाडिको ठुलो गेट। अब म लाग्छु राइट। ल यहीँ हो है हाम्रो पब्लिक स्कुल। अब म यता लाग्दैछु राइट। यहाँदेखि मेन रोड निस्केर जानु पर्यो नि त।
भन्ने हाम्रो एउटा स्टोर छ भाइको, त्यहाँदेखि म थाल लगेर जान्छु, चम्ची लानु पर्यो होइन, प्लेटहरू लानु पर्यो, केमा खानु फेरि लगेन भने त होइन। ल यहाँनिर हाम्रो एउटा स्टोर छ हाम्रो भाइको। अच्छा ओके, अब म थाल र चिसो लानु पर्यो। ल साथीभाइ, लु म चाहिँ यहाँनिर ग्लास लिएँ, डिउ लिएँ, चम्ची लिएँ, प्लेट लिएँ, त्यसपछि म हिँडेँ। रोजन सर पनि आउँदै हुनुहुन्छ। अच्छा कसरी लाने हौ, अलिक गाह्रो पो पर्दो रहेछ हौ। लु है लु है, त्यहाँ माथिसम्म चाहिँ थामिदेऊ है प्रभु। ल let's go. मेरो स्कुटी पो भाँचिन्छ भन्ने टेन्सन कम्ती भारी बोकेको छैन आज मेरो स्कुटीले। हाम्रो काम गर्ने साथीभाइहरू भोकले कस्तो भइसक्यो होला, 3:30 भइसक्यो। बाफ्रे बाप, कहिले पुग्नु म, हतारले हुँदैन, के गर्ने, कामै काम। जिन्दगीमा कहिले हामी सुख शान्तिसँग हिँड्ने होला त। चार पाँचवटा काम भ्याएर आएँ बाहिर बाहिर। मेरो छोरी मैले 10 बजी छोडेको, अब कस्तो हुन्छ त जाँदा घरमा बिचरा एक्लै एक्लै बसेको छ, कति आमा सम्झिन्छ होला। मनमुटुभरि पीडा लिएर हिँड्नु परिन्छ है साथीभाइहरू, काम गर्नु गाह्रो छ है, अगाडि बढ्नु गाह्रो छ। कति राम्रो वेदर, कति राम्रो फुल फुलेकोहरू, सिनहरू है। आहा, यो त कहाँको यात्रा गरेको फिल हुन्छ मलाई यतिखेर। मनाङ मुस्ताङ, मनाङ मुस्ताङमा यस्तो त छँदै छैन भनौँ न, लाइक पहाड टाइपमा, पहाड हामी गाउँघर जाँदाखेरि यस्तै यस्तै सिनहरू देख्न पाइन्छ नि त। अब यसरी सानो बाटो कतिजना मान्छेलाई थाहा छैन है। अब श्रम संस्कृति पार्क जाने बाटो बाहिरबाट आउने मान्छेहरू देख्न चाहिँ सबै देख्नुहुन्छ है, अब बाटो थाहा छैन कि। अस्ति हाम्रो स्याङ्जाबाट आउनु भएको थियो एकजना मनबहादुर, ए होइन मान गुरुङ, मान गुरुङ भन्ने सर। अनि त्यसपछि अर्कोजना हाम्रो सिन्धुलीबाट आउनुभएको हाम्रो सुमन बाबु, उहाँहरूलाई बाटो थाहा नभएर आधी बाटो आएर दुईचोटि फर्केर जानुभएछ। अनि पछि फेरि हामीले बाटो देखाएर लग्यौँ होइन। अब त्यस्तो हुन्छ कि यहाँको बाटो चाहिँ अब हाइवेमै छैन नि त, अलिकति जिरो पोइन्ट आउँछ हाइवे बाटो, भेडेटार जाने बाटो र यता श्रम संस्कृति पार्क आउने बाटो चाहिँ छुट्टिन्छ क्या अलिकति है। जिरो पोइन्टदेखि उता तेर्सो लाग्यो भने चाहिँ धनकुटा जाने बाटो, भेडेटार जाने बाटो होइन। अनि त्यसपछि अब हामी जिरो पोइन्टबाट ठाडै यता लेफ्ट साइड लागेर आयौँ भने चाहिँ श्रम संस्कृति पार्क जाने बाटो आउँछ है त। अनि यसरी बाटोहरू सानो छ, गाडी ठुल्ठुलो गाडीहरू लिएर आउँदा चाहिँ अलिक गाह्रै हुन्छ, तर पनि दुःख सुख ठाउँमा पुगिन्छ। माथि राम्रो छ, ठुलो फ्ल्याट छ, यहाँ चाहिँ अब अलिकति गाह्रै हुन्छ, सानो बाटो छ होइन। अनि फुस्रे आउँछ, फुस्रेदेखि पनि एउटा सैनिक स्कुल आउँछ, त्यहाँदेखि पनि सिधा स्ट्रेट हामी यसरी सानो सानो बाटो लागेर जानुपर्छ। नयाँ मान्छेहरू एक्लै घुम्न आउनुभयो भने चाहिँ थाहा हुँदैन पक्कै पनि, बाटो धेरै भुल्नु भएको छ हाम्रो साथीभाइहरूले पनि। सो कसैसँग कन्ट्याक्ट गरेर आउनु होला अथवा सोद्धा पनि हुन्छ, धरानको जिरो पोइन्ट अथवा भानुचोकदेखि नै श्रम संस्कृति पार्क जाने बाटो चाहिँ कता हो भनेर सोध्नुभयो भने भनिदिनुहुन्छ। त्यसरी आउनुहोस् है। तपाईँहरू सबैजनालाई welcome छ हाम्रो श्रम संस्कृति पार्क एरियामा। अहिले चाहिँ।
लाग्यो। हामी ठ्याक्कै आइपुग्यौँ, एसडिएस रक गार्डनमा आइपुग्यौँ अहिले हामी। म भनौँ न एक्लै छु होइन। अब नमस्ते। कस्तो दामी फुल फुलेको छ हाम्रो गेटमा, खोलामा, के भन्छ गेटमा, खोलामा, पुलमा। हाई नमस्ते। मान्छेहरू भोक लाग्यो, भोक लाग्यो बिचरा दिदी यहाँ हेर्नु खाजा कहिले आइपुग्छ भन्दै, दिदी खाजा कहिले आइपुग्छ भन्दै पर्खिनु भएको छ। सुम्नी मामा जानुभयो होला अरे, अब जाने नि तपाईँहरूलाई खाजा नदिई कसरी जानु हो, भोक भोकै चाहिँ नि। आइतेरिका आहा बल्ल बल्ल आइपुगेँ। नाना आउनु न, लिएर जानु खाजा। अब खाजा खाएर बनाउनु ढिलो भइसकिसक्यो। लु लानु, यहाँ हेर्नु के के लिएर आएको छु। बिजोग रमाइलो छ, बिजोग रमाइलो छ हाम्रो यहाँ। ल साथीभाइ यस्तो छ है, मैले फाइनली आइसकेँ, अब एकछिनमा भेटौँ है फेरि। ल हेलो साथीभाइ, फाइनली म आइसकेको छु हाम्रो पार्कमा। अब के गर्छु म, अब जान्छु भिडियो बनाउँदै बनाउँदै, अब जान्छु भिडियो बनाउँदै बनाउँदै माथि हाम्रो साथीभाइलाई खाजा दिन्छु। त्यसपछिदेखि टक्क लाएर, आयो त्यसपछिदेखि टक्क लाएर फेरि तल झरी जान्छु, किनकि झरिहाल्नुपर्छ, काम छ। अब उता प्रोग्राममा पनि जानुपर्ने छ, रोजन सर पनि आउँदै हुनुहुन्छ कामहरू हेर्नलाई, अब हेर्नु पर्यो गर्नु पर्यो होइन। भेटौँला फेरि। दोस्रो र फुस्रा यहाँ हेर्नु नुहाएर हिँडेको कपाल पनि कोरेको छैन, जिन्दगी गाह्रो छ। एउटा स्कोन पनि नरहेको भन्छ होला। हो त्यो खाएकोहरू मात्रै देखाउनु है, खाएकोहरू मात्रै देखाउनु है।
ल आजको हाम्रो खाजा।
बिर्यानी आइपुगेको छ।
ओ सोल्टी यता हेरौँ।
धन्यवाद दियो है सबैजनाले दादालाई।
उहाँ दातालाई चाहिँ धेरै धेरै धन्यवाद। नहेरौँ न नहेरौँ। यता धन्यवाद भन्ने उता
लु हाम्रो दाताज्यूले माया गरेर बिर्यानी पठाइदिनु भएछ, धन्यवाद उहाँलाई धेरै धेरै।
हिजो दिनुभएको पैसाले चाहिँ बिर्यानी लिएर आयौँ।
हिजोको पैसा, हिजो पैसा छोड्नु भएको रहेछ, मिठो छ है।
2 4 6 खै एकजना।
धेरै धेरै धन्यवाद।
ल अहिले चाहिँ हामी छौँ मान गुरुङ सरले चाहिँ स्याङ्जाबाट आउनु भएर तर युके बस्नुहुन्छ। सर म्यामले चाहिँ हिजो हामीलाई 6-7 हजार कति पो दिनुभएको थियो र हामी यसरी खाजा खाँदैछौँ। आजको खाजा चाहिँ छ हाम्रो मड्का बिर्यानी। ल अघि घटाइसकेछन् खै, आधी आधी जस्तो देखियो है। म चाहिँ भाग लाउने भएर अलिक ढिलो यहाँ भिडियोमा आइपुगेँ कि। ल यस्तो छ हाम्रो मान गुरुङ सरलाई सबैको तर्फबाट के भन्ने,
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
खुसी हुनुहुन्छ आज खाजा खानु पायो बिरयानी। अरू बेला चिउरा र चाउचाउ खान्थ्यौँ, जस खाजा त खान्थ्यौँ, तर आजको खाजा चाहिँ अलिक भिआइपी। फेरि पैसा अलिकति उब्रेको छ, फेरि भोलि अथवा पर्सि खाउँ है। ल ल धन्यवाद दिनु है सबैजनाले मान गुरुङ सरलाई।
हुन्छ, हस्, हस्, धेरै धेरै धन्यवाद उहाँलाई।
ल फेरि फेरि यस्तै मिठो खाजा खानु पाइयोस् होइन। भनेपछि अरू स्पोन्सरको खोजी हो कि क्या हो तपाईँहरू फेरि। ल धन्यवाद मान गुरुङ सर, उहाँको मिसेस, उहाँको सबै परिवारलाई धन्यवाद। ल हामी आज यसरी खाजा खायौँ है। ल अहिले चाहिँ हामी खाजा खाएर पनि सक्यौँ काम। अब हामी के गर्दैछौँ भन्दाखेरि म चाहिँ झर्छु तल। यहाँ चाहिँ हाम्रो यसरी टारीको कामहरू यहाँ हुँदैछ। ल है ल हाम्रो यस्तो आइपुगिसक्यो। अब चाहिँ म झर्नु पऱ्यो तल है, प्रोग्राममा जानु पनि ढिलो भयो होला। ल आजलाई बाई बाई, भोलि हेरौँ कस्तो खाजा आउँछ। ल ल बाई बाई। ल ल यस्तो रमाइलो छ, राम्रो छ, रमाइलो छ हाम्रो।
श्रम संस्कृति पार्क एरिया है। ल म लाग्छु अब, हजुरहरूलाई भिडियो यति नै ल। Bye bye, thank you for watching.